म चाहिँ अब माछा फ्राई गर्न लागेको के, यो फ्रोजन माछा हो, अस्ति गत हप्ता नेपाली दोकानबाट लिएर आएको माछा हो कि। अनि हल्का फ्राई गरेर सुक्खा गरी खाने भनेको बुढोले झोलै बनाऊ ढेँडो खाऊँ भन्नुभयो कि, नत्र म ड्राई कस्तो छिट्यो के अरे कस्तो पड्किएको है, ड्राई बनाएर ड्राई के सुक्खा बनाएर भात खानु भनेको त झोलवालै बनाऊ न ढेँडो खाऊँ भन्नुभयो कि जाडोमा। म चाहिँ माछा फ्राई गर्दैछु है। यो चाहिँ बच्चाहरूलाई अलिक डिप फ्राई है, मजाले अलि मजाले, अब डरै के हो, डरै छैन, बच्चाहरूको लागि यो चाहिँ हाम्रो लागि हल्का फ्राई गर्दैछु। हेलो नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ माछा र ढिँडो खान गइरहेको छु कि। खास त माछा हल्का यसरी नै फ्राई गरेर, टाइम भयो कि अलिअलि हल्का मात्रै फ्राई गरिदिने हो नि त, यो भयो। अब आगो मारिदिन्छु, हल्का मात्रै फ्राई गर्ने हो, करी हो कि ठिकै छ, यो चाहिएन। अनि के अरे सुक्खासँग हल्का फ्राई गर्ने, अनि सुक्खासँग भात खाने भनेको त बुढोले फेरि जाडो जाडोमा झोलवालै बनाऊ ढेँडो खाने भन्नुभयो कि, नत्र नि हिजो राति भिजाएको कि यो गेरेगुरीको दाल अनि त्यही माछाको झोल के अरे माछाको तरकारी के सुक्खासँग बनाएर नन ग्रेभीवाला बनाएर खाने भनेको त बुढोले ढेँडो खाने भन्नुभयो है। अब भिडियो लास्टसम्म हेरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है। अब यी दिउँसो लाइट बलेको कि भ्लगको लागि, अब भिडियोको लागि होइन, अँध्यारो देख्ने। अनि यता हेर्नु न, यो भेन्डा केही उम्रेछ नि, ए चिप्ली भेन्डा पनि उम्रे के, हेर्नु त कति छिटो। ल ठिकै छ, चिप्ली भेन्डा त उम्रे होइन, ए एउटा उम्र्यो चिप्ली भेन्डा पनि। ल आज चाहिँ वेदर चाहिँ हावा चिसो चिसै, त्यति चिसो त छैन तर यता हावा लगाइरहेको छ। आज त मजाले तोरीको तेलमा पकाएर खानु पऱ्यो कि। तेल पनि खर्यो है, म जिरा अनि खुर्सानी तेजपत्ता पड्काइदिएँ है। अनि अब प्याज राख्छु, प्याज पनि फ्राई भएन, अब अदुवा लसुन राखेँ, थोरै हिङ राखिदिन्छु कि मैले। ल अब अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार, जिरा धनियाँको पाउडर होइन अलिकति बढी राख्छु, झोल राख्ने हो नि त, मिट मसला, खुर्सानी, यो चिल्ली फ्लेक्स पनि अलिकति राखिदिन्छु। मसलाहरू पनि हल्का फ्राई भएपछि यो टमाटर प्युरी हो कि, ब्लेन्ड गरिदिएको कि टमाटर, ए सबै झर्दै झरेन त, स्वाद अनुसार नुन राखेँ है। अब अलिकति ब्ल्याक पेपर पनि राख्छु कि है, अनि तोरीको धुलो पनि अलिकति राखिदिन्छु मजाले। टमाटर पनि पाक्यो है, तेल पनि छुटेछ, अब पानी राखिदिन्छु है। अब झोलको लागि पानी राखेँ, अलिकति गरम मसला, अनि अब मजाले 2-3 मिनट पकाउँछु है। पकाएर बल्ल माछा राख्छु। यो झोल पनि मजाले पकाएँ है। अब माछा राख्छु के, माछा राख्छु। अनि अब स्प्रिङ रोल छरिदिन्छु माछा ए माथिबाट। अब 3-4 मिनट मजाले पकाउँछु। अझै लेमन राखिदिनु पऱ्यो, अनि फर्काउने बेलामा मजातिर लाग्छ नि त। अब चलाइराख्दा यो धुलो पर्छ है। लेमन, यो आवाज आउँछ कि यो भेन्टिलेसनको एकछिन मारिदिनु पऱ्यो। अब भकभक पाक्यो होइन, अब यसलाई अब फर्काइदिन्छु कि मैले है। फर्काएर फेरि 2-3 मिनट, 2 मिनट जति पकाउँछु कि, यसरी सबै फर्काइदिन्छु। एकदम मजाले फर्काउनुपर्छ, अनि मजाले के अरे मसला लाग्छ नि त, बिस्तारै चलाउनुपर्छ है, नत्र फेरि सबै फुटिजान्छ नि। ल माछा पनि मजाले पाक्यो है। फ्रोजन गरेको धनियाँ अब सरर राख्छु। अब पाक्यो कि है, ल पाक्यो। ढोका अलिकति लकै नहुने कि डबल लक, अनि किन रहेछ भनेको तलको अलिकति त्यो के भइरहेछ नि बनाउनु भयो कि। ल ट्यालेन्टेड बुढो, thank you भयो। ए ल ल, अब ढेँडोको पानी पनि उम्ल्यो है। यता सानोमा अब भात केही नखाने रे, यो फिस बल र सिमाई खाने रे कि।
नुनु यो तिमीले बाबु यो होइन नि।
ल अब चाहिँ हामी ढेँडो खान लागेको।
चामल बनाएको।
रुगा लाग्छ है, ढेँडो खान लागेको। हिजो अब यसरी हावा पनि लगाएको, हिँड्दै गएको अनि त्यो रुगा लगाएको थिएन, हिँड्दै आएको हिँड्दै गएको, हावाले नै हानेर होला है कस्तो रुगा लगायो। पानी पनि फुसफुस पानीले भेटायो, त्यही भएर के रुगा लगायो। रुगा लगायो झन् आजबाट त चाप्यो।
ल चेस।
खानु खानु, चियर्स।
ल ल हजुर, नमस्कार हजुर, गयो हजुर ल सम्पूर्ण
ल माछा ल कता बुटवल तिनै खोला खोला माछा टाउको।
तिन खोला खोल्नु जानु पऱ्यो नि। तिन खोला, तिन खोलाको माछा खाएर, तिन खोलाको माछा खाएर।
अब ए ओहो टक्क मेरो सानो मैयाले मिलाइदिएको, सानो मैयाको छुट्टी, ठुलो कतिखेर आउँछ। ल
ओके जाओस् त, नुन खायो
हुन्छ दिदी, खानुहोस्।
ए एउटा खानु सानो भयो।
भयो, खाउन आँटेको छ।
ए ल फ्राई खाएन क्या, अलिक गनाए गनाए जस्तो लागेको थियो। ल ल के दिउँ हजुरलाई? के भयो?
तल यो बोकिनु भयो क्या।
के भयो? त्यही बस्नु भनेको चुइन्ना कि चुइन्ना भयो, पुस्न मिल्छ भयो के। खै दुइटा खानुभयो खुर्सानी सक्नुहुन्छ होला त्यसो भएको खानुहुन्छ होइन?
न त्यहाँदेखि पिरो छ। ओहो वा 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 वा।
रुगा लु खामै त,
त्यो सानो बक्स पाइन्छ नि, त्यो ल्याउनु पऱ्यो क्या।
राम्रै नपाएर हो क्या। ल खाएँ ल बुढो।
होइन होइन, यो त्यहाँ अट्दैन नि, सानो बक्स अट्छ नि त्यहाँ भन्यो भने त्यो त हाल्नै सिधै।
मिठो छ है माछा।
खतरा छ। ओहो, धेरै धेरै माछा खाए।
ढेँडो होइन,
यो माछा कति छ त भन न, खोजाउनु त नि।
5 पाउन्ड किलो, 5 पाउन्ड पनि होइन।
449 के
किन हो यस्तो आज त मोटा मोटा के भएको यो?
साउथमा त
11 हो है कति, 14 पाउन्ड।
14 पाउन्ड किलो।
त्यो माछा यहाँ सस्तो।
होइन फ्रोजन हो।
सोझो भएर लगाऊ के।
ए।
मिठो हुन्छ।
मिठो छ नि, आइ मिठो छ नि। हो, मेरो उसले आउँथ्यो कि बङ्गाली बुढाले, हामी त पैसामा आउँथ्यो क्या।
यो दाँतै दुखायो सुकुटीले दुखेरहेछ,
किन
हो, मैले ठिकै थियो, मैले त केही नै घसेर
कति साह्रो थियो है हिजोको। चपाउँदा चपाउँदा कोही त
त्यो बक्स अलिक बुढो थियो होला क्या त्यो खालको।
पकाउँदा पनि करी बनाउँदा पनि 1.5 घन्टै झन् त 1.75 घन्टै लाग्यो। अब
त्यो मैले साउथलाई पकाएर नि हड्डी कति मिठो भयो है। सब थियो क्या, सब थियो क्या।
जुसै गरिदिएँ यहाँ सिधन लाख के अरे साउथहरूको
खै साउथमा मैले पकाएको थिएँ करी के, कति सब हुँदै।
त्यो त 1 घन्टै पाक्यो कि होइन। क्या मिठो भएको माछा,
यो कहिलेकाहीँ चाहिँ यो मासु अलिक उ आउँछ के, बुढो के।
गाह्रो हुन्छ केलाउनै गाह्रो कि फेरि मासु चाहिँ त्यही हो। खाना चाहिँ मजा आउने त्यो छ।
खतरा भएछ है।
के अरे खास उस खाने भनेको कि सुक्खा गरी भातसँग कस्तो खानु मन लाग्छ कि
टाउको पनि खतरा भएछ
बुढोले फेरि ए ढेँडो खाऊँ न जाडोमा चिसो झोलवालै बनाऊ भन्नुभयो।
होइन। जाडोमा चाहिँ यस्तो खानुपर्छ क्या, ढँडोसँग यस्तो माछाहरू पनि ट्वाक्क बनाएर खुर्सानी ठोकेर खायो भने रुगा खोकी चिसो सब हट्छ। यसले तातो गर्छ नि त, अनि जाडोमा भात खानुहुन्न, चिसो हुन्छ।
हो धेरै गफ नदिनु न, भात खाए चिसो हुन्छ। क्या मिठो छ,
त्यो खाना अर्ग्यानिक हो।
अर्काउनु मिठो छ।
फेरि फरक पर्ने है।
पहिला पहिला 1 पाउन्डको 4वटा पाउँथ्यो है साउथ हलतिर,
त्यही त,
आजकल त 1.5 पाउन्डको 2टा।
त्यो खाना जस्तो बढ्यो है मोमो है।
यो लगायो भने फल्यो भने यस्तो मजाले फल्छ।
भयो भने कस्तो मिठो हुन्छ, नेपालको जस्तै, त्यो नेपालको काँक्रो जस्तै।
यसको बिउ पाउन्न।
जग्गा छु नि मैले, ए उम्रिसक्यो।
सिउमा खाएको मैले।
मोमो खानु हौ।
नै।
ए अस्ति हजुरले मोमो कसो खानु? आजकल ठुलोले पनि अलिक खाना कन्ट्रोल गरेर, ओहो अलि मान्छे मिलेको छैन है।
किन?
मोमो खाने खाएको छैन नि त अस्ति नै हजुरले ल्याइदिनु भएको मोमो बफ मोमो।
ए बफको मोमो अझ खाएन? सानो बफ खाँदैन हो, मनपर्छ त
बफको मोमो।
बफको खाने यसले मोमो चाहिँ खान्न, मासु त फेरि बफको पकाएको चाहिँ करी चाहिँ खान्छ।
बफको पोको है। बाउ जस्तै छ। आहा, टाउको।
पहिला है।
माछाको टाउको।
धेरै खाएको त रुगा अलिक बस्यो कि क्या हो, तातो तातो।
हो नि त।
हात धोएर आउनु पऱ्यो क्या, मजा आएर टिप्नु पऱ्यो हातले।
के
चिसो
डमा कति बस्छ काट्नु
भइरह हो कि डाइरेक्ट दिदीहरू त पुग्नु भयो, कति छिटो हुँदो रहेछ।
भैरव हो?
सेम दिनमै।
काठमाडौँ डाइरेक्ट भैरवा, काठमाडौँ फ्लाइट।
अँ काठमाडौँबाट डाइरेक्ट यहीँ के इन्टरनेसनल गाडी।
ए यहाँबाट डाइरेक्ट यहाँ दुबई, दुबईबाट भैरवा।
ए।
वा, डाइरेक्ट यहाँ दुबईमा गयो कि दुबई होला?
अँ दुबई हो।
कता दुबई छ होइन?
अँ
दुबईबाट छ कि
ल अब भिडियो पनि लामो हुन्छ होला यति खान्जेलसम्म है। रुगा लाएर मलाई त खाए जस्तो पनि भएन है।
पानी पऱ्यो।
यति भन्दै पानी त हो, कति हप्तासम्म पानी पानी देखाएको छ। बुढो के अरे बुढोले खाँदै हुनुहुन्छ, म पनि खाँदैछु है। रुगा लाएर अनि मजै आएन क्या खाएको है, खाए जस्तो भएन। यति भन्दै आजलाई बिदा चाहन्छु। नयाँ हुनुहुन्छ नि लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है। अन्त्यसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिली भ्युवर्स होइन, सबैजनालाई हृदयदेखि धेरै धेरै thank you. सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला है, सबैजना आफ्नो ख्याल राख्नुहोला भन्दै बिदा चाहन्छु। Bye bye.
ढेँडो खानु होला, स्वास्थ्य रहनु होला।
सरी।